यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँको सामने आएको छु अर्को एउटा भिडियो लिएर। यो पनि जीवन गवाहीमा आधारित छ। तपाईँलाई थाहा छँदैछ, लाइफ न्युज च्यानलमा धेरै विश्वासीहरूले, अगुवाजनज्यूहरूले आफ्नो जीवन गवाही प्रस्तुत गर्नुहुन्छ र आज पनि साँच्चै नै हाम्रो प्रभुका जनले कसरी चाहिँ जीवन जिउँदै हुनुहुन्छ, कसरी प्रभुलाई पाउनुभयो उहाँले बताउनुहुनेछ। योभन्दा पहिला म हजुरसँग एउटा कुरा भन्न चाहन्छु कि नेपालमा साँच्चै नै अहिले तीव्र गतिमा येशू ख्रीष्टको बारेमा चाहिँ सुसमाचार फैलिएको छ। धेरैभन्दा धेरै मानिसहरूले येशू ख्रीष्टलाई चिन्ने मौका पाएका छन् र त्यो चिन्ने मौका पाएको कारणले गर्दाखेरि कति व्यक्तिहरूले आफ्नो जीवन नै बचाएका छन्, आफ्नो जीवनमा कति प्रगतिहरू गरेका छन् र उनीहरूको जीवनमा आशिषले प्रभुले भरिदिनु भएको छ। त्यो देखेर कति अइसाईहरूले, गैर इसाईहरूले चाहिँ विभिन्न बहानामा उनीहरूलाई सतावटमा पार्ने गरेको पनि हामीले देख्न सक्छौँ। तर परमेश्वरबाट ती कुराहरू पनि लुकेका छैनन्। ती कुराहरू उहाँले पनि देख्नुहुन्छ र उहाँले त्यसको साटो फेर्नुहुनेछ। त्यसै कारण कुनै पनि विश्वासीलाई हतोत्साही नभइकन प्रभु येशूमा आफ्नो जीवन निरन्तर अगाडि, निरन्तर मण्डली, निरन्तर बाइबल अध्ययन र निरन्तर प्रार्थनामा लागिरहनु हुन म यहाँहरूलाई उत्साह दिन चाहन्छु। आउनुहोस्, आजको पनि एकजना पाहुना हाम्रो स्टुडियोमा आउनुभएको छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। दाजु, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद। जय मसीह यहाँहरू सबैलाई।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम एम जोशी हो। मेरो घर पर्वत कुचमा हो र अहिले म पोखरामा छु।
हजुर कुन चर्च जानुहुन्छ?
म अहिले पोखराको नेपाल क्रिस्टीय पोखरा चर्चमा सेवकाई गरिरहेको छु।
त्यस चर्चमा हजुरको जिम्मेवारी वा स्थान चाहिँ, पद चाहिँ के छ?
म मण्डलीको हैसियतमा अब एउटा डिकनको सेवकाई गरिरहेको छु। हामी सबै मिलेर परमेश्वरको काम गरिरहेका छौँ।
हजुरले कति सालमा वा कहिले, आजभन्दा कति वर्ष अगाडि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो?
म सानो छँदा जब म गाउँको एउटा पखेरोमा भैँसी चराउँदै थिएँ, त्यति बेला एउटा टुरिस्टले अथवा ख्रिस्टका सुसमाचार वाहकले केही प्रचार मलाई दिनुभएको थियो अनि त्यो मेरो जीवनको पहिलो सुसमाचार हो। नेपालमा त्यति बेला त्यहाँको अवस्था त्यस्तै थियो अनि नेपालमा चर्चहरू थिएनन् अनि केवल सुसमाचारको बिउ मात्र मेरो जीवनमा रोपिएको थियो अनि त्यो सुसमाचारको बिउ छरेको बिउ उम्रनलाई लगभग 12 वर्ष जति लाग्यो। म त्यसपछि 12 वर्षपछि कोरिया गएपछि कोरिया गएको 1-2 वर्षमा मैले प्रभुलाई पाएको हुँ।
यहीँ नेपालमै किन तपाईँले विश्वास गर्नु भएन, कोरियामा गएर किन विश्वास गर्नुभयो?
नेपालमा नजिकै चर्चहरू थिएनन् अनि मलाई पूर्ण रूपमा थाहा पनि थिएन। केवल सुसमाचार मात्र आएको थियो मेरो जीवनमा। जब म कोरिया गएँ, कोरियामा सुरुमा जाँदाखेरि हामीलाई भाषा नसिकिन गएका थियौँ, काममा निकै तनाव थियो, केही बिगारेमा कोरियनहरूले गाली गर्थे। तर मैले काम गर्ने कम्पनीमा केही क्रिस्चियनहरू थिए, केही चाहिँ क्रिस्टलाई नमान्नेहरू थिए। उनीहरूको जीवनबाट मैले एउटा कुरा थाहा पाएँ कि क्रिस्चियनहरू एक सहज रूपले जाने हामीलाई गर्ने व्यवहार छुट्टै थियो। उनीहरूले हामीप्रति माया दया देखाउँदथे, नजाने काम राम्रो सहज रूपमा सिकाउँदथे। तर अक्रिस्चियन व्यक्तिहरू जो कोरियनहरू थिए उनीहरूले हामीलाई हप्काउने, गाली गर्ने, पिट्ने समेत गर्दथे। अनि उनीहरूको जीवनमा पाएको अन्तरबाट मलाई जाने क्रिस्ट सम्बन्धी केही जान्ने इच्छा भयो। म चर्च जान थालेँ, उनीहरू जाने चर्च जान थालेँ अनि नेपाली पुराना क्रिस्चियन दाजुभाइलाई पनि भेटेँ अनि बाइबल पढ्न थालेँ। अनि बाइबल पढ्दै जाँदा उनीहरूको जीवन निहाल्दै जाँदा म आफूलाई क्रिस्टमा पाइएँ।
अनि हजुर चर्चमा जान थाल्नुभयो कोरियामा, हजुर विवाह भइसकेको थियो होला पक्कै पनि त्यति बेला?
होइन?
हजुर, मैले विवाह गरेर एउटा छोरालाई पनि, छोरा र छोराको मम्मीलाई पोखरामा छोडेर गएको थिएँ।
ए, उहाँहरू यहाँ हुँदाखेरि हजुरले जानकारी गराउनु भयो कि भएन म चाहिँ चर्च जान थालेछु, बाइबल पढ्न थालेछु भनेर?
पूर्ण रूपमा मैले जानकारी गराएँ, किनभने लोग्ने स्वास्नी भनेको एउटा चाहिँ रथका दुई पाङ्ग्रा जस्ता हुन्। अनि पुरुषले श्रीमानले जे काम गर्दछ, जे निर्णय गर्दछ त्यो चाहिँ श्रीमतीसँग सल्लाह भएको हुनुपर्छ। त्यस अन्तर्गत चाहिँ यो सानो कुरो थिएन। अनि मैले श्रीमतीसँग सल्लाह गरेर अनि श्रीमतीले तपाईँलाई त्यसमा लागेर तपाईँको जीवनमा परिवर्तन देख्नुभएको छ भने लाग्दा हुन्छ भनेर उनले अनुमति दिइन्। त्यसअनुसार म चाहिँ क्रिस्टमा गएको हुँ।
हामीले देख्न सक्छौँ नेपालमा कतिको परिवार श्रीमती चर्च जान थाल्यो भने श्रीमानबाट चाहिँ अब्जेक्सन आउने, होइन, त्यहाँ चाहिँ कन्फ्लिक्टहरू उत्पन्न हुने र श्रीमान गयो भने श्रीमतीले चाहिँ गाह्रो मान्ने, यो विदेशी धर्म हो यतातिर, त्यस्तो केही पनि आएन भनेपछि तपाईँको परिवारमा?
हो, मेरो जीवनमा त्यस्तो केही पनि आएन। यदि हामी एउटा श्रीमान क्रिस्टमा आउँछ अथवा क्रिस्चियन हुन्छ, श्रीमती अक्रिस्चियन छन् भने श्रीमानले आफ्नो व्यवहारबाट क्रिस्टको माया देखाउनुपर्छ। त्यत्तिकै म क्रिस्चियन भएको छु भनेर चाहिँ श्रीमतीलाई पहिलाको जस्तो व्यवहार गर्ने, नराम्रो व्यवहार गर्ने गर्छ भने त बाहिरका मानिसले क्रिस्टलाई चिन्न सक्दैन। हामी जसै क्रिस्चियन बनेका छौँ भने, क्रिस्टको सन्देशअनुसार वचनअनुसार हिँड्छौँ भने, हामी त्यही नम्रतामा हिँड्छौँ भने पक्कै पनि हाम्रो जीवनमा, हाम्रो परिवारमा क्रिस्टले काम गर्नुहुन्छ।
अब नेपालमा क्रिस्चियनहरूको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ?
अब यस्तो छ, सत्य डग्दैन झुटा टिक्दैन भन्ने एउटा नेपालको भनाइ नै छ। अनि यो धर्मशास्त्र बाइबल क्रिस्ट सत्य हुनुहुन्छ, यो कहिले पनि डग्दैन। हो, अहिले संविधानले नेपाललाई धर्मनिरपेक्ष बनाएको छ। अनि त्यसको अबला पनि फेरि बाहिरतिर जाने प्रचार प्रसार गर्न यताउता गर्न बन्देज गराएको छ, त्यो स्वाभाविकै हो। तर हामी क्रिस्चियनहरू परमेश्वरको वचनअनुसार हिँडेर हाम्रो व्यवहार दैनिक हाम्रो जीवनमा परिवर्तन आउँछ भने पक्कै पनि यो देशमा एकपटक क्रिस्चियनिटी छाउँछ। यो परमेश्वरको
भनेपछि अझै व्यापकता अझै बढेर जान्छ।
राज्यलाई कसैले छेकेर छेक्दैन। यो परमेश्वरको राज्य भइ नै रहन्छ, जति दबाइन्छ त्यति नै यो क्रिस्चियनको राज्य चाहिँ बढ्छ, किनभने यो परमेश्वरको काम हो, हाम्रो काम होइन।
हजुरको गृह जिल्ला चाहिँ तनहुँ भन्नुभयो होइन?
मेरो गृह जिल्ला पर्वत हो।
पर्वत, सरी। अनि त्यो पर्वतमा हजुरले यहाँ 25 वर्ष कति वर्ष भयो हजुरको होइन ख्रिस्टलाई पाउनुभएको, सुसमाचार सम्बन्धी केही कामहरू पर्वतमा केही हजुरले गर्न सक्नुभएको छ?
हो, मेरो गृह जिल्ला पर्वत जिल्ला हो। अनि पर्वत जिल्लामा भएका झुन्डहरूप्रति मेरो जुन विशेष माया छ, अनि अगुवाहरूलाई पनि मैले भेट्ने गर्छु, त्यो जिल्लाको म पनि हुँ भनेर जानकारी दिने गर्छु। अनि अहिलेसम्म मेरो व्यक्तिगत तर्फले पर्वतमा सुसमाचार काम गर्न सकेको छैन, यद्यपि हाम्रो कनेक्सन छ। मलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने म यो पोखरामा अहिले कोरियन भाषाको इन्स्टिच्युट चलाएर बसिरहेको छु अनि कोरियन भाषा पढाउँछु। अनि पर्वत जिल्लाबाट आएका भाइ बहिनीहरूलाई मैले विशेष माया गरेर पढाउँछु। त्यसको तर्फबाट पनि पर्वतका मानिसहरू धेरैले मलाई चिन्दछन्। अनि क्रिस्टलाई मलाई चिन्नु होइन कि क्रिस्टलाई चिनुन् भन्ने मेरो उद्देश्य हो। अनि पक्कै पनि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा मेरो गृह जिल्लामा पनि मबाट काम परमेश्वरले गर्नुभएको छ।
तपाईँ एउटा क्रिस्चियन भएको कारणले विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरि अथवा यावत काम गर्दाखेरि कहिलेकाहीँ कुनै आरोप आयो कि आएन तपाईँलाई चाहिँ धर्म परिवर्तन गराउनु भयो भनेर?
त्यस्तो आरोप आएन कहिले पनि, किनभने मैले त्यसरी जबरजस्ती धर्म परिवर्तनको कामलाई मैले पनि घृणा गर्दछु। किनभने धर्म परिवर्तन होइन, तर तपाईँको चरित्र परिवर्तन हुनुपर्छ, तपाईँ आफै परिवर्तन हुनुपर्छ। धर्म चाहिँ परिवर्तन गरेर गरिने कुरो होइन। तर चाहिँ अब मैले यहाँ पढाउँदै गर्दा पनि कति विश्वासीहरूलाई मैले आफ्नो परिचय दिन्छु, म क्रिस्चियन हुँ भनेर। म पहिला क्रिस्चियन नहुँदा अथवा क्रिस्चियन नपाउँदा म कस्तो थिएँ, अहिले कस्तो छु भनेर मैले परिचय दिन्छु। अनि मैले त्यहाँभन्दा नि ठुलो चाहिँ व्यवहारिक रूपमा क्रिस्टको प्रेममा मैले विद्यार्थीलाई पढाउँछु। अनि मेरो जीवनबाट बाहिरका मानिसहरूले, विद्यार्थीहरूले क्रिस्टलाई चिन्नु भन्ने मेरो धारणा छ। मैले कुनै पनि विद्यार्थीलाई अब जबरजस्ती चर्च जाऊँ भन्ने अथवा पर्चा दिने, बाइबल वितरण गर्ने मैले गर्दिनँ। अनि मेरो जीवनबाट चाहिँ जसै मैले कोरियनको जीवनबाट मैले क्रिस्टलाई पाएँ, अनि मेरो जीवनबाट पनि नेपालीहरूले धेरै हाम्रा विद्यार्थीहरूले क्रिस्टलाई पाउनुपर्छ भन्ने मेरो धारणा छ।
क्रिस्चियन हुनु भनेको मुख्य कुरो चाहिँ के रहेछ त नि?
क्रिस्चियन हुनु भनेको चाहिँ मुख्य कुरा चाहिँ नि यावत कुराबाट छुटकारा। हाम्रो नेपालमा भन्ने हो भने अहिले संविधानमा चाहिँ जे कुरा उल्लेख भए तापनि विभिन्न रूढिवादी छ, जातीय भेदभाव छ, रङ्गभेद छ, यहाँ विभिन्न कुराको चाहिँ अब अन्धविश्वासमा चलिरहेका छन्। र यी क्रिस्चियन भएपछि, हामी क्रिस्टमा पाइएपछि यी यावत कुरा हाम्रो जीवनबाट हट्छन्। यो नै मैले पाएको चाहिँ फरक हो।
तपाईँले सुसमाचार सुनाउनुहुन्छ कि हुन्न? बाइबलमा लेखिए चाहिँ सुसमाचार सुनाऊ भनेर।
म त्यस्तो सेवकाईमा छैन, यद्यपि मेरो जीवनबाट चाहिँ सुसमाचार झल्किरहेको छ। अनि किनभने यो मेरो विश्वमेती भाषामा मैले पढाउँछु, पढाउँदै गर्दा चाहिँ मेरो जीवन देखेर, मेरो नम्रता देखेर धेरै विद्यार्थीहरू, धेरै भाइ बहिनीहरू मसँग सँगै चर्च जान चाहन्छन्। उनीहरूले चर्चमा गएर बुझ्छन्, सबै कुरा थाहा पाउँछन्। त्यसपछि चाहिँ उनीहरू पनि प्रभुलाई पाउन सक्छन् भन्ने मेरो धारणा छ। अनि मैले जबरजस्ती मेरो परिवारलाई पनि, यो मेरो श्रीमतीलाई पनि मैले जबरजस्ती चाहिँ क्रिस्टमा ल्याएको होइन। उनी नेपालमा थिइन्, म कोरियामा थिएँ। अनि पछि परमेश्वरले मेरो श्रीमतीलाई पनि कोरिया लैजानुभयो। कोरिया गएर पनि म जबरजस्ती उनलाई चाहिँ तुरन्त म ल्याइनँ, उनलाई बुझ्ने मौका। क्रिस्चियन हुनु भनेको चाहिँ जबरजस्ती हुने कुरो होइन। क्रिस्चियन हुनु भनेको चाहिँ धर्म परिवर्तन होइन, तपाईँको आफ्नो चरित्र परिवर्तन हो। अनि मैले पनि श्रीमतीले त्यो मौका दिएँ। अनि श्रीमतीले पनि कोरिया गएपछि 2 वर्षपछि क्रिस्टलाई चिनिन्। अहिले हाम्रो परिवार एकदम सुखी परिवारको रूपमा, एउटा शान्तिको परिवारको रूपमा हामी छौँ। अनि हाम्रो जीवनमा पनि परमेश्वरले ठुलो कामहरू गर्नुभएको छ।
तपाईँले परमेश्वरको क्षमता कहाँसम्मको रहेछ भनेर देख्नुहुन्छ?
अब परमेश्वरको क्षमतालाई त हामीले नापेर नाप्न सक्दैनौँ।
केसम्म गर्न सक्नुहुँदो रहेछ?
हामीले सानो कुरो माग्छौँ, तर परमेश्वरको वचन अनुसार हिँड्ने छोराछोरीलाई परमेश्वरले चुलिने गरिदिनुहुन्छ। मानव चाहिँ हामीले एकदमै एउटा बच्चाले चाहिँ कुकिज ल्याइदिनुहोस् त भनेर चाहिँ बाबालाई भन्यो भने बाबाले बेलुका फर्काउँदा कुकिज मात्र लैजान्न, अनि छोरालाई के के मनपर्छ कुकिजको साथसाथै चक्लेट, जुस, विभिन्न कुराहरू लैजान्छ। यो त सांसारिक कुरो हो, तर अझ हाम्रो परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो उहाँले त हाम्रो आवश्यकता थाहा गर्नुहुन्छ। अनि जति मागेका छौँ त्यहाँभन्दा नै अझ चुलिने गरी दिन सक्ने परमेश्वर हुनुहुन्छ। किनभने यावत कुराहरू परमेश्वरका हुन्। हाम्रो जीवनमा कुनै पनि प्रकारको चाहिँ खाँचो हाम्रो जीवनमा रहँदैन।
तपाईँको 25 वर्षको अन्तरालसम्म जुन अनुभव छ नि, त्यसको आधारमा हाम्रा दर्शकवृन्दहरू कतिजना प्रभुलाई नचिनेका, कतिजना चिनेका हुनुहुन्, उहाँहरूलाई संयुक्तमै एउटा सुसन्देश चाहिँ के दिन सक्नुहुन्छ हजुरले?
मैले यो भिडियो हेरिरहनुभएका विश्वमा छरिएर बस्नुभएका नेपालीहरूमा के सन्देश भन्न चाहन्छु भने, तपाईँ कुनै पनि कुराले जबरजस्ती क्रिस्टमा नआउनुहोस्। तपाईँलाई कसैले झुटा शिक्षा दिनेहरूले चाहिँ विभिन्न फसाउन सक्छन्, प्रलोभनमा पार्न सक्छन्। हामी नबुझिकन क्रिस्चियन बन्ने होइन। तपाईँ बुझेर क्रिस्टको वचनअनुसार जिउनु नै क्रिस्चियन हो, धर्म परिवर्तन होइन भन्न चाहन्छु। त्यसैले मलाई लाग्छ यो नेपालको 14 अञ्चल 75 जिल्लाका पूर्व मेचीदेखि पश्चिम महाकालीका मानिसहरूले सबैले क्रिस्टलाई चिन्नुपर्छ भन्ने लाग्दछ। जब यो देशमा परमेश्वरको डर र भयमा हिँड्छन् भने यो देशको विकास सम्भव छ। म लामो समय दक्षिण कोरियामा बसेँ अनि दक्षिण कोरियाको विकास पनि त्यत्तिकै भएको होइन। जब दक्षिण कोरियामा सुसमाचार भित्रियो, त्यहाँका मानिसहरूले क्रिस्टलाई चिने अनि क्याबिनेटमा धेरै मानिसहरू चाहिँ क्रिस्चियन भएर आए। अनि यो आजभन्दा 50-60 वर्ष पहिला चाहिँ विश्वकै सबभन्दा गरिब मुलुक दक्षिण कोरिया अहिले विश्वको 7औं धनी राष्ट्रमा परिणत भएको छ। यो सबै क्रिस्टको कारणले हो।
अनि यो देशमा पनि यदि यहाँका मानिसहरू 20% मानिसहरू मात्र क्रिस्चियन बन्यो भने यो देश विश्वकै चाहिँ सम्पन्नशाली सुन्दर देश बन्न सक्छ। यहाँ अपर्च्युनिटी थुप्रै छ, यो विश्वकै सुन्दर देश हो। अब अहिले बाहिरतिरको कुरा गर्ने हो भने सिङ्गापुर, इजरायलतिरको देशहरू हेर्नुहुन्छ भने ती दुईवटा देशहरू चाहिँ पर्यटक क्षेत्रलाई विकास गरेर देशको विकास गरेको देश हुन्। प्रमुख आय स्रोत भनेको पर्यटक हो। अनि अहिले पनि हाम्रो नेपाल पनि यति सुन्दर देश हो कि जुन देश हेर्नलाई जाने हजारौँ डलर खर्चेर जाने पर्यटकहरू भित्रिन्छन्। अनि त्यसलाई नै पर्यटन क्षेत्रलाई राम्रो सरकारले प्रबन्धन गर्न सक्यो भने यहाँका लाखौँ युवाहरू विदेश जानुपर्ने स्थिति रहन्न, यहीँ यथेष्ट रोजगारहरू सिर्जना सक्छन्। त्यसले गर्दाखेरि अबको दिनमा राज्यले पनि सोध्नुपर्ने स्थिति आएको छ। धन्यवाद।
यहाँको कुरालाई मैले फेरि कोट्याउन चाहेँ कि हजुरले भन्नुभयो ख्रिस्ट छिरेर, बाइबल छिरेर दक्षिण कोरिया जस्तो राष्ट्र चाहिँ अहिले धनाढ्य सम्पन्नशाली हुन पुग्यो भने
हजुर,
के एउटा धर्म अथवा धार्मिकता पसेर देश विकास होला हुन्छ र? यो यसको आधार के तपाईँले कसरी भन्न सक्नुभयो?
हुन्छ नि। अब धार्मिक मानिसले घुस लिँदैन, घुस खाँदैन, घुस दिँदैन, दोस्रो नम्बरी काम गर्दैन। तर यहाँ त अहिले सानो कुरा गर्न पनि आफ्नो मान्छे भन्ने शब्द हाबी भएको छ। आफ्नो मान्छे छैन भने एउटा पिउनको जागिर पनि पाइँदैन। अनि रोजगार अरू अलिक ठुल्ठुलो रोजगार त टाढेकै कुरो हो। र यो देशमा क्रिस्टको डर र भयमा हिँड्यो भने घुस लिने पनि हुँदैन, घुस खाने पनि हुँदैन, नराम्रो काम हुँदैन, व्यभिचार हुँदैन, चोरी डकैती हुँदैन, होइन। अनि यावत कुराले शान्ति पाउँछ। अनि अहिले कोरिया पनि त्यही हो। जब त्यहाँको मानिसहरूले प्रभुलाई चिन्दै गए, डर र भयमा हिँड्न थाले, अनि एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई श्रेष्ठ ठान्ने भावना क्रिस्टमा छ। त्यो अनुसार हिँड्यो भने यो देशको विकास गर्न गाह्रो छैन।
अन्त्यमा हाम्रो दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले यो भिडियो हेरिरहनुभएका दर्शकवृन्दलाई के भन्न चाहन्छु भने, म जस्तै तपाईँ जो कोही प्रभुलाई पाउनु भएको छैन भने तपाईँले बुझेर एकपल्ट क्रिस्टलाई पाएर हेर्नुहोस्। तपाईँको जीवनमा चमत्कारिक परिवर्तन आउनेछ। हामीले माग्छौँ थोरै, तर परमेश्वरले हामीलाई चुलिने गरिदिन सक्नुहुन्छ। मेरो जीवनमा पनि म सानो साधारण किसान परिवारको मानिस हुँ। अहिले म पोखरामा बसिरहेको छु। अनि मेरो जीवनबाट पनि परमेश्वरले ठुलो काम गर्नुभएको छ, जबकि मेरो माइन्ड मस्तिष्कले गर्न नसक्ने कुरो हो। अनि तपाईँले पनि आफ्नो जीवनलाई एकपल्ट परमेश्वरलाई काम गर्ने मौका दिनुहोस्। पक्कै पनि तपाईँ आफ्नो जीवन हेरेर आफै चकित पर्नुहुन्छ। धन्यवाद,
हुन्छ दाजु, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई।
जय मसीह।
यहाँको उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु भएको छ र सेयर पनि गरिदिनु होला। र भर्खरै दाजुले भन्नुभयो झैँ तपाईँ येशू ख्रिस्टलाई पारख गरेर हेर्नुहोस्, उहाँको वचनमा पढेर, प्रार्थना गरेर, हिँडेर, आज्ञा पालन गरेर उहाँको वचनमा हिँड्नुहोस्। साँच्चै नै तपाईँको जीवनमा नचिताएको, नसोचेको अचम्मको सकारात्मक काम निश्चय नै हुनेछ। यो उहाँ मात्र होइन, लाखौँ विश्वासीहरूले पाएको आशिष हो। यति भन्दै आजको निम्ति लाइफ न्युज च्यानलमा जीवन गवाई यति नै। आगामी भिडियोमा अर्को एकजना विश्वासीलाई तपाईँहरूको सामु लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।